भनेपछि आजको दाता को हुनुहुन्छ?
बा होइन को परिवार भनौँ आज चाहिँ। अनि हाम्रो बाबाको अब सब
छैन हैन, स्थायी सरकार छैन, जनप्रतिनिधिमूलक प्रतिनिधि सभा छैन, सब
एहे thank है भने अनि हाम्रो
किन त माटोलाई हाल्नुपर्छ त आमा?
हजुर
किन माटोलाई हाल्नुपर्छ त? अरू पार्टी पनि छ नि त, सूर्य छ, रुख छ, तारा छ,
अरू पार्टी त चिनी पनि खाएको खाएको गरेर टिटो हुन्छ, तर यो हाम्रो हर्कसाङ चाहिँ सुगर फ्री है, सुगर फ्री चिनी रोग लाग्दैन।
सुगर फ्री चिनी।
उहाँलाई चाहिँ अब मैले छोरीलाई पनि भन्छु, ज्वाइँलाई जबरजस्ती नपठ।
हुँदैन। त्यसलाई हैन कार्यरूप दिनका लागि काम गर्नु पर्यो नि त। राजनीतिक दल।
आज चाहिँ म ज्येष्ठ नागरिक पार्कको यहाँनिर किचनमा आइसकेको छु र यतिखेर चाहिँ हाम्रो नाना हुनुहुन्छ यहाँनिर। र आज मलाई नानाले परिकार देखाउनु हुने अरे। यो चाहिँ आलुको भेज, त्यसपछि के के छ आजको परिकारहरू?
आलु
ल पनिर,
पनिर दाल,
दाल। ओहो, भनेपछि आज स्पेसल दाल भातै हो के हो नाना?
दाल भातको यो नखानेलाई हो,
ए नखानेलाई। वाउ, ल दामी ब्रोकाउली
ब्रोकाउली यो खाना यहाँ छ है।
खाना।
यहाँनिर चाहिँ सुप छ, लोकल कुखुराको सुप।
लोकल कुखुराको हो? ल लोकल कुखुराको सुप। ओहो ल, भनेपछि आजको दाता को हुनुहुन्छ त? थोरै तपाईँलाई थाहा छ भने थोरै भनिदिनुहोस् न।
मलाई त थाहा छैन कि अब दिदी आएर भन्नुहुन्छ।
ए त्यही त, उहाँलाई पछि पठाइदिन्छु मैले पनि। ल एकदमै आज मिठो मिठो परिकार रहेछ हाम्रो श्रमदाताज्यूहरूलाई र उहाँ को हुनुहुन्छ दाता भन्ने कुरा तपाईँहरूलाई जानकारी दिनेछु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। हाम्रो दाताहरू चाहिँ को को हुनुहुन्छ, हाम्रो कमला नाना र हाम्रो यहाँनिर एकजना दाजु हुनुहुन्छ, उहाँले भनिदिनुहुन्छ। नाना सेवा नमस्कार।
सेवा नमस्ते नमस्कार। आज चाहिँ दुई दुईवटा खानाको अलिकति उ भयो कि म्यानेज गरेको, अनि तल भर्खर सकेर आएँ। आज चाहिँ हाम्रो तल प्रचार प्रसारलाई पनि खानाको व्यवस्था गर्थेँ। अनि यहाँ बिहानदेखि हिजोदेखि नै हामी चाहिँ यहाँ हाम्रो साथी अमरहाट वार्ड नम्बर 13 सधैँ नै गरिरहनु हुने हाम्रो सहयोगी दाता सरिता सुब्बा होइन को परिवार भनौँ आज चाहिँ। अनि हाम्रो बाबाको अब सबै तिथिहरू उहाँले भनिदिनुहुन्छ, स्वर्गीय हाम्रो उहाँको श्रीमानको। अनि त्यहाँबाट उहाँकै परिवार हो है, सरिता साथीको चाहिँ छोरा हुनुहुन्छ उहाँ है जेठा। अनि उहाँले भन्नुहुन्छ सबै विवरण बाबाको
ल भनिदिनुहोस् न दाजु।
हुन्छ, ल नमस्कार।
नाम स्वर्गीय बाबा
म चाहिँ विकास लिम्बू, घर चाहिँ मेरो अमरहाट हो। आज चाहिँ मेरो पूजनीय पिता स्वर्गीय रामबहादुर पतङ्गवाको तिथि परेकोले गर्दाखेरि ज्येष्ठ नागरिकमा चाहिँ यहाँ जति पनि काम गर्नु हुनेहरूलाई खाना खुवाउँ न, एक छाक खाना खुवाइदिउँ भन्ने हाम्रो परिवारमा हाम्रो सरसल्लाह भएर हामीले यो योजना बनाएको हो। हजुर, हामी जम्मा 5 भाइ छौँ।
हजुर।
अनि हामी परिवारमा म जेठा भएँ, म विकास पतङ्गवा। मेरो भाइ हुनुहुन्छ जस्तो आकाश, रोशन, निकम, प्रणेश अनि बहिनी यशोदा लिम्बू हुनुहुन्छ। उहाँहरू सबैजना हामी मिलेर
आमा दुवैजनाको
ए
आमाहरू हुनुहुन्छ। हजुर, आमा सरिता,
ससुर
परिवार मिलेर।
हजुर हजुर, परिवारजन हजुर।
सुब्बा अनि आमा, के हो आमाको नाम?
मेरो आमाको नाम सरिता सुब्बा अनि चन्द्रिका सुब्बा।
दुईवटा आमा स्वर्गीय
ए हजुर हजुर।
हजुर, बुवा चाहिँ स्वर्गीय हुनुभएको उहाँको।
उहाँको होइन बुवा, उहाँको तिथिमा सरितालेको चाहिँ द्वारा चाहिँ अनि छोराछोरीलाई लु खुवाऊँ है भनेर सबैजना मिलेर खुवाउनु भएको होइन।
उहाँको तिथिमा आज ज्येष्ठ नागरिक पार्कमा नै किन रोज्नुभयो उहाँले?
ज्येष्ठ नागरिक साह्रै रोज्नुहुन्छ उहाँले।
हजुर,
अनि एउटा कुरा थाहा होला है, हाम्रो छोरा चाहिँ एकदमै श्रमदाता, तर धेरै काम गर्ने, तर भन्छ नि पर्दामा चाहिँ नआउने हो। फेरि उहाँ चाहिँ टक्क काम आउने, नबोली जाने गरेको वर्ष कति वर्ष भयो कन्टिन्यू
ए
हामी स्टार्टिङदेखि, हजुर, कोका वानदेखि
कोका
ए
नै स्टार्ट।
हो, एकदमै त्यो गोप्य दान भन्छ नि, त्यस्तै गोप्य तर भयङ्कर श्रमदाता हुनुहुन्छ उहाँ है।
ए मैले पनि चिनेको थिएन रहेछ होला।
तर मिडियामा आउनुहुन्न, काम गरे पनि मिडियामा आएन भने चाहिँ तर उहाँको विचार होला नि, काम सघाउँछु
हजुर।
हजुर।
त्यति नै हो, मिडियामा मलाई पर्दैन भन्ने खालको हुनुहुन्छ है उहाँहरूको परिवारहरू। तर आमाले धेरै ठाउँमै धेरै यहाँ हामीलाई सहयोग गर्नुभएको छ सरिता सुब्बाले। उहाँहरूको सहयोग बेगर पनि अलिकति गाह्रै हुन्छ होइन यहाँ पनि चल्नुको लागि। अनि आज पनि एकदमै राम्रो खाना छ है, लोकल कुखुरा 10 केजी छ, एभ्रिथिङ चिसो पनि एक लट अघि खुवाउनु भयो होला, फेरि मैले ल्याएँ। अनि त्यसमा चाहिँ सब्जी दाल अब यस्तो इत्यादि सलाद सम्पूर्ण चाहिँ एकदमै राम्रो खाले खुवाउनु है भनेर चाहिँ व्यवस्था गरिदिएको छु होइन।
भनेपछि आज कति जतिको खुवाउनु भएको छ त? एमाउन्टहरू भन्न मिल्छ?
अब आज त एमाउन्ट चाहिँ हाम्रो लोकल कुखुरा र चामल पनि अलिकति राम्रै खालको गर्दाखेरि अब त्यस्तै 22-23 कति हजार हुन्छ होला। त्यो बिल मैले भोलि यहाँ बुझाउनु पर्छ।
तपाईँ मार्फत खुवाउनु भएको छ है। ल
बिल चाहिँ म चाहिँ एकदमै हुनैपर्छ। म पनि त्यही सिद्धान्तको मान्छे हो र म विष्णु बहिनीलाई भोलि बिल गर्छु आज, किनभने दुई ठाउँ खानाको व्यवस्था गर्दा एकदमै गाह्रो भयो। त्यो पनि दिनेश भाइले लास्ट टाइममा बिचरा अब धेरै दिन सिङ्गडा खाइयो, दाल भात खाउँ, गानो ग्यास्ट्रिक होला नि त। अब दुवै ठाउँ गरेँ, राम्रो भयो। मलाई सहयोग गर्नुहुने हाम्रो शेर्पा दाई, शेर्पाको फुल नेम त के पो हो, हाम्रो सरै खाना बनाउनुहुन्छ नि, हाम्रो तलको टिमको एमके शेर्पा हो। उहाँले सघाउनु भयो। यहाँ चाहिँ हाम्रो सधैँ नै उहाँहरूले सघाउनुहुन्छ। कल्पना बहिनी, इन्द्र मेरो भाउजू, विमला, उता भित्र थुप्रै छन् हौ हाम्रो बहिनीहरूले गरेर हामी जस आज हाम्रो सम्पूर्ण खानाको व्यवस्था राम्रै गरेको छु। फेरि पनि सरितालाई धेरै धेरै धन्यवाद है।
फेरि धेरै धेरै धन्यवाद होइन सम्पूर्ण टिमबाट।
हस्, तिम्रो सुनसरी अनलाइन मिडियालाई पनि धेरै धेरै धन्यवाद।
ल
भ्युज जाओस् है, भ्युज अलिक सुतेको हो कि सुनसरी
सुतिरहेछ मेरो अहिले, सुतिरहेछ। ल हुन्छ, हस्, thank you, धन्यवाद।
जाग्नु पर्यो है। हुन्छ, हस् हस्।
नमस्कार सम्पूर्णमा सेवा। यतिखेर चाहिँ छु म ज्येष्ठ नागरिक पार्कमा र अहिले पनि निरन्तर काम नै भइरहेछ हाम्रो ज्येष्ठ नागरिक पार्कमा, तपाईँहरूले देख्न सक्नुहुन्छ। यतिखेर चाहिँ हाम्रा श्रमदाताज्यूहरूले यहाँनिर अहिले धमाधम काम गर्दै हुनुहुँदो रहेछ। ल यसरी चाहिँ माटोहरू केलाउँदै हुनुहुँदो रहेछ। हेलो नमस्कार है सबैलाई। ल के गर्दै हुनुहुन्छ तपाईँहरूले?
ए बहिनी यता दिनु त एकछिन।
ल ल यो यहाँको माटो त होइन, कहाँबाट माटो लिनुभएको?
यो चाहिँ बाहिरबाट ल्याएको, यसलाई अब केलाएर फुलमा लाउने।
ए बाहिरबाट ल्याउनु भएको? ए फुलको लागि, फुलको लागि तपाईँहरूले केलाउँदै हुनुहुन्छ है। ल
अब फुलमा फेरि फुल रोप्दा चाहिन्छ। यसमा माटो मात्रै होइन, यसमा मल पनि मिसाएर।
ए मल पनि मिसाएर। ल अहिले पनि अहिलेसम्म
पहिले हामीले रोज त, तर रोज रोप्दा त योभन्दा राम्रो माटो चलाएको थियौँ कि
यसपालि चाहिँ नराम्रो हो।
जङ्गलको माटो ल्याएको थियो। यो चाहिँ खोइ कताबाट ल्याउनु भएको, यो त्यति नराम्रो त छैन, तर यस्तो ढुङ्गाहरू मिसिएको छ
ए ढुङ्गा केलाउनु पर्यो होइन। ल
गरेर। र
के छ त?
श्रम नगर्ने जत्थाहरूले चाहिँ यो काम गरेको देख्दाखेरि ढुङ्गा बोकेर देश बन्छ भन्छ। ढुङ्गा नबोकेको भए आज चाइनाको त्यत्रो कति हजार, म त त्यो सबै थाहा छैन होइन, ग्रेट वालको बारेमा चाहिँ थाहा छ, त्यो ढुङ्गैबाट बनेको हो। संसारको जति पनि संरचनाहरू छ नि होइन, विश्वकै सबै ढुङ्गाहरूबाट नै बन्छ नि। अनि जो जसले श्रमको विरोध गर्नुहुन्छ उहाँहरूले चाहिँ कुन प्रकारले विकास गर्ने भन्ने भिजन चाहिँ छैन। भाषण र कागज र योजना मात्रै सीमित भएर हिँड्ने पार्टीहरूको चाहिँ झोलेहरूको भनाइ चाहिँ त्यही रहेछ। हामीले ढुङ्गा बोक्दा उहाँहरूलाई अनौठो लाग्छ, यही हो हर्कको भिजन भन्नुहुन्छ। तर हामीले यही ढुङ्गा बोकेर धरानलाई बचाएका छौँ र धरानमा विभिन्न हेर्न लायक पर्यटकहरू आएर घुम्न लायक हामीले चाहिँ पार्कहरू बनाएका छौँ। यही हातले
पार्कहरू बनाउनु भएको छ तर नाना यही के अरे यही पार्क बनाउने हाम्रो होइन परिकल्पना गर्ने हाम्रो जनप्रतिनिधि हुनुहुन्थ्यो पूर्व मेयर हर्कराज साम्पाङज्यूलाई होइन हल्के हल्के हल्दार होइन हर्के भन्ने खालका शब्दहरू भनिन्छ नि, किन भनिन्छ र त्यस्तो कुराहरू?
अपमानजनक शब्दहरू
यहाँ आएर पार्कमा सेल्फी खिच्नुहुन्छ, उहाँहरू रमाउनुहुन्छ, तर पनि त्यस्तो शब्दहरू भन्नुहुन्छ।
त्यो भनेको चाहिँ कसैको खुट्टा नतानिकन आफू अगाडि बढ्न सकिँदैन भन्ने यो कमजोर मानसिकता, राजनीतिक दलहरूको कमजोर मानसिकता कि उहाँहरूसँग ढुङ्गा बोक्ने साहस भएको भए हर्क साम्पाङ मेयर भइराख्दाखेरि 3.5 वर्ष लगभगमा यस्तो पार्क मात्रै होइन नि त, हामीले त 42 किलोमिटर टाढाबाट भिरैभिरको बाटोबाट हामीले होइन दुईवटा पाइपबाट जनश्रमदान होइन जनताको आर्थिक सहयोगबाट हामीले खानापानी ल्याएर चाहिँ आज वितरण गरेर जनताले खाइरहनु भएको छ। त्यो भनेको चाहिँ भिजन मात्रै भएर हुँदैन, त्यसलाई होइन कार्यरूप दिनको लागि काम गर्नु पर्यो नि त। राजनीतिक दलहरूले यदि चाहेको भए यस्तो कामहरू उहिले सक्नुहुन्थ्यो।
गर्नु सक्नुहुन्थ्यो तर किन गरेनन् होला त?
उहाँहरूको त्यही भने मैले अर्काको खुट्टा नतानी आफू अगाडि पुगिँदैन, खुट्टा तानेर मात्रै विकास हुँदैन भन्ने चाहिँ आम जनसमुदाय 3 करोड नेपालीहरूले चाहिँ बुझ्न आवश्यक छ। र विदेशबाट ल्याएको ऋण होइन, वैदेशिक ऋण अनुदानले मात्र देश बन्दैन होइन, त्यसको लागि त हामीले श्रम गर्नु पर्यो। पैसा भन्ने त एउटा स्रोत साधन मात्रै हो, त्यसलाई हामीले उपयोग गरेर चाहिँ होइन काम त आखिर पसिना यसरी बगाउनुपर्छ, जसरी आज हामीले बगाइराखेको छौँ। र यो हातहरू हामीले होइन चलाउनु पर्यो। यो देश
के छ त हजुर नाना, अब हजुर बोल्दा बोल्दै होइन चुनावी माहौल निकै नजिकिँदैछ। अहिले चुनाव प्रचार प्रसारमा नयाँ दल पुराना दलहरू पनि घर दैलो कार्यक्रममा हिँड्नु भएको छ। अहिले भनौँ न नयाँ र पुरानोको एउटा भनौँ न लडाइँ जस्तै चलिरहेछ र नयाँलाई जनतालाई पनि अब भनौँ न नयाँलाई चुन्ने कि पुरानोलाई चुन्ने छ, के छ तपाईँहरूको विचार, जनताहरूको विचार के छ यसपालि?
अब हामी घर दैलोमा व्यस्तै छौँ क्या, आज मात्रै हो बिहान एकछिन हामी बसेको। तर मैले यसो पाखाभित्रको होइन, जसले अब त्यति धेरै त कुरा बुझ्नु भएको छैन, तर हर्क साम्पाङको यो 3 वर्ष 3.5 वर्षको उहाँले गर्नुभएको कामलाई देखेर चाहिँ हामी त हर्क साम्पाङलाई नै दिने, माटोलाई भोट हाल्ने नै भनेर भेटियो क्या। हामी घर दैलोमा हिँड्दै जाँदाखेरि अब विरोधीहरूसँग त हामी प्रायः कुरा गर्दैनौँ।
कतिले त भने नि त हामीले 5 वर्ष मेयर जिताएर पठाएको धरानमा विकास गर्नुका लागि, धरानमा काम गर्नका लागि, तर बिचैमा छोडेर भागे भन्ने खालको कुराहरू पनि छ नि त, गुनासो छ जनताको।
हजुर हजुर हजुर, ठिक छ, जनताले आफ्नो गुनासो राख्न पाउनुपर्छ, यो भनेको एउटा अधिकार हो जनताको होइन, त्यो भइराख्दा। र आज हामीसँग होइन एउटा देश चाहिँ होइन, देश सञ्चालन गर्ने हाम्रो सरकार छैन, गतिलो सरकार छैन होइन, स्थायी सरकार छैन, जनप्रतिनिधिमूलक प्रतिनिधि सभा छैन, सबै विघटन भएको छ र देश एक किसिम भने अहिले लङ्गडो अवस्थामा छ। त्यसलाई हामीले दह्रो बनाउनको लागि त हाम्रो जनप्रतिनिधिलाई हामीले विजय गराएर त्यो थलोमा पठाएर चाहिँ हामीले के अरे स्थायी सरकार बनाउनु पर्ने हामी जनतालाई पनि अभिभार आएको छ। त्यसले गर्दाखेरि हर्क साम्पाङले यहाँ छोडेर जानुभएको त मलाई लाग्छ एकदमै आवश्यकता हो, देशलाई आवश्यकता हो।
देशलाई आवश्यकता भएर छोडेर जानुभएको हो,
हजुर, र एउटा भनिराख्नुहुन्छ उहाँले जहिले पनि, देशभित्र त देश भयो भने त यो धरान रहन्छ, पोखरा रहन्छ, इटारी नगरपालिका रहन्छ लगायत होइन 753वटा नगरपालिका स्थानीय सरकारहरू रहन्छ र तर हाम्रो टाउकै छैन। त्यसै कारणले गर्दा यो भनेको चाहिँ टाउको देश सञ्चालन गर्ने टाउको बनाउनका लागि चाहिँ हामी उहाँ लागिरहनु भएको छ। यो होइन है, भ्रम हो। र 3.5 वर्षको अवधिमा योभन्दा अगाडिको राजनीतिक दलहरूले 20 वर्ष, 25 वर्ष, 30 वर्ष काम गर्नु नसकेको त्यस्तो कामहरू उहाँले यहाँनिर सम्पन्न गरेर हामीलाई दिएर जानुभएको छ। र अब यो कुर्सीमा जो जो विराजमान हुनुहुन्छ बाँकी काम उनीहरूले पनि गर्नुपर्छ। उहाँले बाटो देखाइदिनु भएको छैन।
तर कतिले पहिला देखेका छैनन् नि त, काम गरेका छैनन् होइन। जति पनि भयो धरानलाई होइन भनौँ न जातिवादी भयो, हरेक कुराहरू आरोप प्रत्यारोप पनि लागिरहेको थियो होइन, केही गरेनन् भन्ने खालका कुराहरू पनि कतिपय जनतामा एउटा जनमानसमा छ नि।
त्यो भनेको भ्रम हो। जसलाई होइन विश्वास लाग्दैन हर्क साम्पाङले गरेको काम चाहिँ स्टन्टबाजी भन्नुहुन्छ भने उहाँहरू चाहिँ हामीसँग अब तुरुन्तै अब होइन डढेलोको प्रकोप सुरु हुने बेला भएको छ। अब हामीले फाइलाइनहरू बनाउनु पर्छ, हामी जान्छौँ त्यहाँनिर श्रम गर्न। जो जसलाई त्यस्तो लागेको छ उहाँहरू हामीसँगै त्यो पाइपलाइनमा श्रमदान गर्नु जानुहोला र अब यहाँ होइन हामीले गरेको कामहरू हेर्न आउनुहोला र अर्काले भनेको भ्रमको पछि नलाग्नु होला। म चाहिँ त्यही भन्न चाहन्छु।
किन तपाईँ एउटा होइन भनौँ न पूर्व मेयर हर्कराज साम्पाङज्यूको समर्थक भएर यति धेरै तारिफ गर्नुभएको हो कि साँच्चै काम गर्नुभएको छ त?
होइन होइन होइन, म त लगभग उहाँसँग के अरे उहाँले हुन त म भिन्नै राजनीतिक दलबाट दलको समर्थक भएर होइन अर्कै दललाई भोट हालिराख्दा उहाँले चुनाव जितिसक्नु भएपछि उहाँको अभियानहरू मैले पनि हेर्न थालेँ के, र म तुरुन्तै उहाँको अभियानमा जोडिएको मान्छे हो।
हजुर।
तर निरन्तरता भन्ने त अब हुँदैन हामी श्रमदाताहरूको होइन, सकेसम्म भ्याएसम्म चाहिँ म होइन पकुवा खोलामा पनि जोडिन गएँ, त्यति धेरै लामो त काम गर्नु पाइनँ होइन, निशाने खोलामा पनि आयो, यतै लगायत यता वरिपरि भएको श्रमदानहरूमा म उहाँसँग जोडिएँ। र मलाई अझै पनि सम्झना छ, एकजना हाम्रो सञ्जय याक्खा भाइले मलाई यो निशाने ट्याङ्की बनाउँदा एउटा अन्तर्वार्ता दिएको थियो क्या, मैले त्यतिखेर पनि भनेको छु, अब जुनैसुकै होइन राजनीतिक दलबाट अथवा स्वतन्त्रबाट निर्वाचित भएपछि हाम्रो 5 वर्षको लागि चाहिँ नगरपिता भनेको उहाँ नै हो।
हजुर।
उहाँलाई हामीले राम्रो काम गर्नुभयो भने सघाउनुपर्छ।
त्यसै कारणले गर्दा अब हाम्रो हिजो जे जस्तो भयो चुनावको दौरानमा होइन, कोही काङ्ग्रेसबाट कोही एमालेबाट भिड्नु भएको थियो मेयरका उम्मेदवार, तर उहाँहरू पराजित हुनुभए पनि हामी जनताले चाहिँ आम रूपमा अब हर्क साम्पाङलाई नरपिता मान्नुपर्छ भन्ने कुरा पनि मैले त्यहाँ भनेको थिएँ क्या। ती कुराहरू हजुर हजुर।
तपाईँको एउटा भनौँ न पार्टीमा खुलेर भनिदिनुहोस् न त, कुन पार्टीबाट आबद्ध हुनुहुन्थ्यो पहिला?
अनि मैले पूर्व चाहिँ म एमाले हो होइन, 47 सालदेखि एमाले 2076 सालसम्म।
हजुर हजुर।
त्यस पछाडि नेकपाको दुई तिहाईको सरकारलाई जब केपी ओलीले होइन भङ्ग गर्नुभयो, त्यस पछाडि चाहिँ मैले नेकपा एमाले त्यागेको हो। त्यस पछाडि म एउटा गठन भएको नयाँ पार्टी थियो, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी भन्ने पार्टीमा समाहित भएर 2 वर्ष काम गरेँ त्यहाँ। 2 वर्ष काम गरेपछि एमसिसीको कुराहरू आयो संसदबाट। जब के हामी चाहिँ त्यो पार्टी चाहिँ होइन केपी ओलीसँग विद्रोह गरेर एमसिसी लगायत देशमा भएका व्यापक भ्रष्टाचारको विरुद्धमा हामी चाहिँ उहाँबाट फुटेर छुट्टै पार्टी गठन गऱ्यौँ। त्यो पार्टी गठन गरेपछि पनि फेरि एमसिसी पास गर्नेमा त फेरि त्यो नयाँ पार्टी पनि लाग्यो। म भन्दैछु एमसिसी हाम्रो पार्टीले पारित गर्नु हुँदैन, हस्ताक्षर गर्नु हुँदैन, सदनमा विरोध गर्नुपर्छ भन्दा भन्दै उहाँले हस्ताक्षर गर्नुभयो, हामीलाई झुक्याउनु भयो। ल यो पार्टी पनि काम छैन भनेर त्यो पनि मैले छोडिदिएँ। अनि त्यहाँबाट म न्युट्रलै बसिरहेको थिएँ। अनि अब मलाई चाहिँ फेरि यस्तो श्रमदान, श्रम होइन यस्तो काम गर्नु चाहिँ एकदमै मन पराउने मान्छे। लगातार म मेयर साम्पाङसँग यो वृक्षारोपण, यो सबै क्षेत्रको वृक्षारोपण होइन सबैमा जोडिँदै गएँ।
भ्याउनु भयो हो।
अब यो पार्कहरू पनि बनाइयो, यो प्रायः सबै पार्कहरूमा हामीले काम गरेको छौँ। रोज गार्डन माथि होइन, यो माथिको जुन त्यो माथिको पार्क छ त्यहाँ चाहिँ त्यति प्रायः जानुहुन्न, मनोता क्षेत्र, त्यहाँ पनि हामीले काम गऱ्यौँ। लगायत अब यहाँ हुने जति खरे खोला, सर्दो खोला, सेउदी खोला, यो लगायत सबै होइन बाढी पहिरोले कटान गरेको क्षेत्रहरूमा जहाँ उहाँले अभियान चलाउँथ्यो त्यहाँ हामी चाहिँ गइरहेको थियौँ। हुँदै गयो हुँदै गयो, राम्रै लाग्नु थाल्यो क्या त्यहाँदेखि चाहिँ।
त्यहाँदेखि राम्रो लाग्नु थाल्यो।
हजुर लाग्नु थाल्यो। अनि जेनजी यता चाहिँ अब पार्टी भएपछि श्रम संस्कृति त्यसै पनि सुन्दा पनि त्यसै जाँगर आउने क्या, यो पार्टीको नाम सुन्दा पनि केही नगरौँ भन्ने मान्छेलाई पनि जाँगर आउँछ क्या पार्टीको अब अभियानहरू होइन कार्यक्रमहरू हेरेपछि। त्यहाँदेखि म अब सक्रिय हुँदै गएँ। अहिले चाहिँ अब नगरमा पनि छु होइन, नगरमा सङ्गठित छु। अब वार्डमा यस्तै यस्तै अभियानहरूमा लागिरहेको छु निरन्तर।
भनेपछि अहिले हजुर नाना भनेपछि श्रम संस्कृति पार्टीमा आबद्ध हुनुहुन्छ र अब भनौँ न पहिला एमाले, त्यसपछि अनि पार्टी अब फेर्दै एकीकृत समाजवादी होइन, पार्टी फेर्दै आउनुभयो।
हजुर भइसकेको। अनि एकीकृत समाजवादी।
भोलि पर्सि फेरि श्रम संस्कृति पार्टी पनि फेर्ने दिन आउँछ कि आउँदैन?
यस्तो हो क्या, जब राष्ट्रहितमा होइन जनताको हितमा काम गरिँदैन, नेताहरू भ्रष्ट हुन्छन्, बदमास हुन्छन् होइन, जनहित विपरीत काम गर्छ भने त हामीले कुनै पनि पार्टीलाई समातिराख्नुपर्छ भन्ने छैन। र मलाई लाग्छ होइन मेरो पार्टीलाई शुभकामना, हाम्रो अध्यक्षज्यू होइन अहिले चुनाव अभियान हुनुहुन्छ, मलाई त लाग्छ 100% उहाँ त्यसरी पतन हुन्छ जस्तो लाग्दैन,
लाग्दैन। विश्वास छ?
हजुर विश्वास छ। र गल्ती गर्नुभयो भने त हामी छोड्छौँ नि, छोडिदिन्छौँ।
कसरी विश्वास गर्ने आधारहरू के, विश्वास गर्ने आधारहरू के के छन् त?
अनि उहाँले जसरी होइन अब यहीँ मेयर भइराख्दा पनि उहाँले 1 रुपियाँ कमिसन खानु भएन, भ्रष्टाचार गर्ने मान्छेलाई उहाँले तुरन्तै कारवाही गर्नुभयो। र उहाँले भन्नुहुन्छ उहाँ बसुन्जेल नगरपालिका यति राम्रो वातावरणमा होइन त्यहाँ चलिराखेको थियो, उहाँ जानु भएपछि त भत्ताभुतुङ्गै भयो नगरपालिका।
कसरी चाहिँ भत्ताभङ्ग भएको छ त?
अनि किन भयो भनेको त जनताले देखिरहेछ नि। अब के अरे हाम्रो प्रज्ञा म्याडम हुनुहुन्थ्यो, मैले पनि मानेकै हो कर्मचारी, उहाँ निस्किन बित्तिकैदेखि उहाँले त्यहाँ आएर के के बवन्डरहरू गर्नुभयो होइन, कर्मचारीको नेम प्लेटहरू फालिदिने, अब के अरे हाम्रो हाकिम साहबलाई सरुवा गरिदिने, कस्तोसम्मको रहेछ त कर्मचारीहरू त्यहाँभित्र, उदाङ्गो भयो चरित्र। र यस्तो काम गर्ने मान्छेलाई म त भन्छु अहिले कार्यवाहक मेयरमा उपमेयर आइन्द्र विक्रमजी हुनुहुन्छ, उहाँलाई पनि हामीले सपोर्ट गरेर जिताएको हो। उहाँले चाहिँ त्यस्तो कुराहरू रोक्नुपर्छ क्या, त्यस्तो खालको कर्मचारीमा भएको बेथिति होइन जनताले त कुरी कुरी गरिरहेछ नि, तर उहाँहरूले देख्नुहुन्न। त्यस्तो कुराहरू चाहिँ हटाउनुपर्छ, रोक्नुपर्छ भन्छु क्या म चाहिँ। आइन्द्र विक्रम बेवालाई हामी नराम्रो भन्दैनौँ, उहाँ सच्चिएर काम गर्नु भने उहाँको राजनीतिक भविष्य राम्रो हुन्छ र जनताले त्यही चाहिरहेको छ। तर गल्तीमाथि गल्ती गरिरहनु भएको छ उहाँले। श्रम संस्कृति पार्कमा बजिराखेको त्यो श्रम सम्बन्धी गीतहरू उहाँले बन्द गर्ने काम गर्नुभयो। अहिले खै कता खोल्यो भनेको सुन्दैछु। र त्यसरी यो सुतिरहेको जनताहरूलाई चाहिँ
तर उहाँले त भन्नुभएको छ नि त, सन्तोष पार्कमा गीत बज्न नपाउने होइन, पाउँछ, तर राष्ट्रभक्त देशभक्त गीतहरू मात्रै बज्नुपर्छ भन्ने उहाँको भनाइ छ नि त।
त्यसमा के छ नराम्रो कुराहरू त होला, सायद उहाँलाई त्यस्तो लाग्छ होला, तर आम यहाँ आउने होइन, यहाँ घुम्न आउने पर्यटकहरूलाई, हामी श्रम गर्ने मान्छेलाई त त्यस्तो राष्ट्रघाती शब्दहरू केही छ जस्तो लागेन उहाँहरूको नजरमा, उहाँहरूको दृष्टिमा।
होइन,
हजुर
राष्ट्रवादी गीतहरू चाहिँ बज्नुपर्छ भन्ने उहाँको भनाइ छ कि।
हजुर, केही कुराहरू अब हटाउनु पर्छ भने मिलाएर त्यसलाई कतै कसैलाई असर पर्छ भने त्यो अलिकति मिलाएर पनि राख्न सकिन्छ शब्दहरू। तर एउटा दुईवटा एउटा गीत चाहिँ होला सायद जस्तो लाग्छ, एउटा दुईवटा गीत चाहिँ उहाँलाई अलिकति अप्ठ्यारो लागेको जस्तो लाग्छ कि।
एकदमै हजुर।
खोजी हेरे देशभक्त पाएँ मैले हर्क साङपाङ भन्ने एउटा गीत छ नि राजपाल राईको, सायद त्यस्तो होला।
हो।
त्यो भनेको पनि नराम्रो जस्तो लाग्दैन मलाई चाहिँ। त्यस्तै हो। अब
व्यक्तिको गीत भयो भन्ने खालको कुराहरू पनि आएको छ नि त।
होइन, यो गीतहरू नेपालमा बज्ने जति राष्ट्रिय गानहरू भयो, विभिन्न गानहरू भयो, त्यो कसले रचेको हो त? मान्छेले रचेको होइन र व्यक्तिले रचेको हो नि त। तर लाग्छ ठिकै छ, उहाँहरूले जे जसरी मूल्याङ्कन गर्नुहुन्छ, कस्तो सोच गर्नुहुन्छ, त्यो उहाँहरूलाई छोडिदिउँ होला जस्तो।
र के छ यसपालि माटोको जित सुनिश्चित छ?
हामी भन्छौँ सुनिश्चित छ भन्छौँ। अब धेरै राजनीति यो होइन चुनावी दौडमा हुनुहुन्छ, सबै जित निश्चितै भन्नुहुन्छ, तर यो भनेको एउटा खेल हो होइन, हार जित हुन्छ। तर हामीले किन जित्नुपर्छ भन्ने कुरामा चाहिँ म के भन्न चाहन्छु भने माटोको जित भनेको नेपाल आमाको जित हो। आज चाहिँ नेपाल आमाप्रति होइन विदेशी हस्तक्षेप, नाङ्गो हस्तक्षेप हामीले दिनदिनै देखिरहेछौँ। त्यसै कारणले गर्दा यो भनेको एउटा नेपाल आमा जोगाउने अभियान हो यो चुनाव। कसैको लागि प्रधानमन्त्री बन्ने, मन्त्री बन्ने अवसर होला, तर त्यो होइन। म त्यही भन्न चाहन्छु। र आम मतदाताले बुझिदिनु भएदेखि एकदम राम्रो हुन्छ। भोलि हाम्रो नेपाल नरहे हाम्रो घर रहँदैन, हाम्रो सम्पत्ति रहँदैन, हाम्रो केही अस्तित्व रहँदैन। र माटोको जित भनेको चाहिँ नेपाल आमाको जित हो र नेपालीको जित हो। र जित चाहिँ सुनिश्चित छ भन्छौँ हामी, तर विरोधीहरू धेरै छन्, अब उनीहरूको पनि विभिन्न होला होइन, षड्यन्त्र होला। तर उहाँहरूलाई पनि के अवगत हुनुपर्छ, नेपाल रहे तपाईँहरूको राजनीतिक दल रहन्छ, तपाईँ रहनुहुन्छ, तपाईँको परिवार रहन्छ, र सोच्नुहोस् भन्छु म चाहिँ।
ल एकदमै खुसी लाग्यो।
हजुर, हस् त, धन्यवाद।
हस्, thank you नाना, हजुरलाई धेरै धेरै धन्यवाद। र हजुरको परिचय पनि भनिदिनुहोस् न।
मेरो नाम पद्मा सुब्बा, धरान 13। म मेरो प्राय देख्नेले होइन, पुरानो साथीहरू जो जसले हेर्नुहुन्छ उहाँहरूले चिन्नुहुन्छ।
चिन्नुहुन्छ एकदमै। ल हुन्छ, हस्, thank you, धन्यवाद। र यसै गरेर अहिले हाम्रो माटोमय देश बन्दैछ भनेर सुनिरहेको छु। र यसै गरेर यहाँनिर हाम्रो आमाहरूले, छ्यामाहरूले, नानाहरूले पनि माटो नै छुइरहनु भएको छ। किन छुइरहनु भएको छ हौ आमा माटो? नमस्कार।
औ कहाँबाट घाम झुल्क्यो हौ आज?
घाम झुल्क्यो नि आज।
नमस्कार, तपाईँको नाम बिर्सिहालेँ सरी।
नमस्कार नमस्कार। मेरो लीला।
लीला, लीला मेरो छोरी मिटिनी, मेरो मित छोरी, मेरो छोरी लीला हो नि।
ए हजुर, मितिनी मिछोरी। ल तपाईँको मिछोरीको नाम पनि लीला हो।
हजुर,
ल भनेपछि आमा तपाईँ पनि आज यहाँनिर काम गर्दै हुनुहुँदो रहेछ।
कति दिनमा आएको नि, दिनका दिन भ्याउँदिनँ, सुँगुर छ, चारो खोज्नु पर्यो जङ्गलतिर।
घरको काम गरेर पनि यहाँ आउनु भ्याउनुहुन्छ?
हजुर, कहिले कहिले संसार छुइनँ, चक्कर लागिरहेछ, घरिघरि आउँछु, आइराख्नु मनपर्छ नि, के गर्नु नि।
त्यही त, तपाईँ त जङ्गलतिर पनि हिँड्नुहुन्छ आमा। अब यसपालि चुनाव नजिकै छ, के छ विचार?
सबै माटोमा ड्याममै।
ड्याम्मै माटोमा।
मेरो छोरा बुहारी ऊ गाडीमा हिँड्दा कसलाई भोट सोध्छु, माटोमा भन्नेलाई thank you भनिदिन्छु। माटो होइन, अरू लाउने त त्यति भेटिँदैन।
भेटिँदैन है।
माथि हाम्रो गाउँको बहिनी माथि राजारानी ए बुधुक गाविस, ए अहिले त चौबिसे, कता हो माटो, ए भोट भनेको माटोमै नाना भन, एहे thank you है भने। अनि हाम्रो
किन त माटोलाई हाल्नुपर्छ त आमा?
हजुर
किन माटोलाई हाल्नुपर्छ त? अरू पार्टी पनि छ नि त, सूर्य छ, रुख छ, तारा छ,
अरू पार्टी त चिनी पनि खाएको खाएको गरेर तितो हुन्छ, तर यो हर्क हाम्रा हर्क साङपाङ चाहिँ सुगर फ्री है, सुगर फ्री चिनी, रोग लाग्दैन।
सुगर फ्री चिनी।
उहाँलाई चाहिँ अब मैले छोरीलाई पनि भन्छु, ज्वाइँलाई जबरजस्ती नपठाऊ, पछि पछि हर्क साङपाङ मन्त्री भयो भने त एक घर एक रोजगार भन्दैछ पछि, अनि उद्योग विभिन्न उद्योग पनि खोल्ने भन्दै हुनुहुन्छ। ज्वाइँ विदेश जानु मन लाग्दैन होला, मन नलागी नलागी नपठाउन, पाइला रुयो ज्वाइँ भन्दै थियो भने छोरा पनि 12 पढेपछि विदेश जान्छु भन्छ अरे स्थिति हेरेर। अनि
देशको स्थिति हेरेर।
मेरो छोरा मेरो छोरीहरू पनि माटोमै भोट हाल्ने भन्दैछ, उता पनि श्रमदान गर्दैछ अरे।
ए
शनिबारको दिन सुँगुर मार्नुलाई बोलाएँ, 200 खाजा खाने पैसा 200 दिइआएर आएको अरे।
ओहो,
खोलादेखि पारी त्यो पारी जाने त्यो च्यानघारी जाने बाटो श्रमदान लागेको छ आमा भन्दै थियो। अनि
एकदमै। भनेपछि तपाईँहरूको साथ सपोर्ट छ होइन? ल एकदमै खुसी लाग्यो आमा, एकदमै।
म छोरा बुहारी जो पनि म सोध्छु। अघि टेम्पूमा आएको, टेम्पूमा सोधिहालेँ, यता फोटो टाँस्नु भएको रहेछ माटो हर्क साङपाङको फोटो नहेरेको। गुरुजी कहाँ हो भोट, त्यहाँ हेर्नु नि अगाडि भन्नुहुन्छ।
एकदमै खुसी लाग्यो आमा, हस् thank you, धन्यवाद।
म त सबैलाई सोध्छु। ल, मेरो नाम पवित्र राई, धरान 19।
तपाईँको नाम पनि भनिदिनु त आमा। पवित्र राई, धरान 19। ल हुन्छ, thank you एकदम।
म त हर्क साङपाङलाई एकदम उहाँ मैले खोजेको भ्रष्टाचार नगर्ने नेता हर्क साङपाङ लाख लाखमा।
ल हर्क साम्पाङ। ओहो
मेरो छोराले पनि पहिला स्कुलमा गीत गाएको थिएन, म एउटा मान्छे खोजिरहेको छु भन्ने थियो। मेरो छोराले हर्क साङपाङको भिडियो हेरेको हेरेकै गर्छ अरे।
है
मेरो छोरा 10-11 वर्ष नातिले भनेको।
एकदमै। ल आमा हुन्छ, धन्यवाद, thank you.
ल, thank you.
र यसै गरेर हाम्रा दिदीबहिनीहरूले चाहिँ यो फुलको लागि चाहिँ यहाँनिर माटो यसरी ढुङ्गा केलाउँदै हुनुहुन्छ र यतापट्टि पनि काम हुँदैछ भने तल्लो साइडतिर पनि काम हुँदैछ। र अहिले चाहिँ हाम्रो हप्ताको 2 दिन चाहिँ हाम्रो यहाँनिर ज्येष्ठ नागरिकमा काम हुँदैछ। र पहिला झोडी जङ्गल थियो र अहिले एकदमै पार्कहरू संरचनाहरू बनेर सिगारिँदैछ र फिनिसिङ हुनु अझै बाँकी छ। संरचनाहरू दाताहरूले दिनुभएको छ। र यति भन्दै भिडियोबाट बिदा माग्न चाहेँ। फेरि पनि अर्को भिडियोमा भेट्ने बाचाका सहित अहिले चाहिँ बिदा माग्न चाहेँ। हस्त नमस्कार। यहाँनिर यस्तो अब चाहिँ गर्मी बढिसकेको छ होइन, गर्मी बढेर जाडोमा तातो तातो चिया होइन, गर्मीमा चिसो चिसो के अरे चिसो दिउ। ल यहाँनिर हाम्रो नाना माइजूहरूले बाँड्दै हुनुहुन्छ। यसरी काम गरिरहनु भएको हाम्रो श्रमदाताज्यूहरूलाई, आमा छ्यामाहरूलाई थाकिरहनु भएको छ। थकाइ मेटाउनको लागि पनि यसरी यहाँनिर चिसो दिँदै हुनुहुन्छ। हाम्रो बुवा पनि हुनुहुन्छ, ल यसरी काम गर्दै हुनुहुन्छ।
हजुर, यो सक्ने काम नि।
बुवा बहिनी सक्ने काम है। तपाईँ चाहिँ धरान कतिबाट आउनुभयो?
हजुर,
धरान कतिबाट आउनुभयो?
म 13वटा।
ए धरान 13बाट। ल हाम्रो बुवा चाहिँ धरान 13बाट आउनु भएको रहेछ। यहाँनिर घुम्न आउनुभयो कि यहीँ बस्नुहुन्छ?
होइन, म त ऊ घोपातिर जान्छु कि, अनि उता घोपातिर जानु नपर्दा यता आउँछु।
ए हजुर। ए घोपामा काम गर्नुहुन्छ?
होइन नि, स्वास्थ्य उपचार।
ए बिरामी हुनुहुन्छ? अहो, भनेपछि घोपा नजाने दिन यहाँनिर श्रमदान गर्न आउनुभयो।
घोपामा उता जानु नपर्दा यता आउँछु।
अह, अनि बिरामी मान्छे त काम किन गर्नु पर्यो त बुवा?
अब
तपाईँले बिरामी हुनुहुँदो रहेछ।
मेरो बिमारी सुगर हो, सुगर त एक्सर्साइज गर्नुपर्छ त।
सुगर। ए अह, त्यस कारणले गर्दाखेरि पनि है। अह, के छ त धनकुटातिर यसपालि चुनाव आउँदैछ?
खै यो के छ कोनि हो, म त 1.5 महिना भइसक्यो झरेको, चुनावको त सुरसर नहुँदैखेरि झरेको, यतै छु।
ए यता झर्नु भएको है। ए अह,
अब जानुपर्छ होला नि।
के छ त्यसो तपाईँको विचारमा यसपालिको भोट चाहिँ?
मेरो त बोकेकै छु।
एकदमै हाम्रो बुवा हुनुहुँदो रहेछ धनकुटा यहाँ उपचार गर्ने आउने क्रममा श्रमदान छ है बुवा।
होइन, हाम्रो थोकोतिर छ त्यो। अब त्यो हाफ पर्सेन्ट, झन्डै झन्डै हाफ पर्सेन्टको छ होला। 4 र 5 दुईवटा छ कि, 4मा चाहिँ अलिक कम छ, म चाहिँ 4मा छु, 5मा चाहिँ अलिक ठिक छ।
ल किन यसपालि हर्क साम्पाङलाई जिताउनु पर्छ त? हर्क साम्पाङलाई जिताउनु पर्छ बुवा यसपालि?
अब त्यसरी नजिता भएन नि त।
किन अब होइन तपाईँहरू राई भाइ भएर मात्रै सपोर्ट गरेको हो कि के हो?
राई भाइ पनि हो। अर्को कुरा यो के अरे चुनाव चिन्ह माटो छ होइन, माटोबाट सबै उब्जिन्छ होइन, श्रम गर्नु पर्यो।
ए हजुर हजुर।
तर गाउँमा बाँझो छ क्या उहाँहरू, खेतबारी बाँझो छ।
अह बाँझो खेतबारी बाँझो छन् है,
त्यो किन त भने श्रम नगर्नाले।
श्रम नगरेर।
आजकल केटाहरू विदेश जान्छ, पैसा कमाउँदैन त फेरि विदेशमा पनि।
ओहो,
यहाँ काम नगरेको मान्छे नजाँदा पनि हुन्छ। यहाँ मजाले काम गर्ने मान्छे चाहिँ गएर थुप्रै पैसा कमाउँछ, दुःख बुझ्छ।
ए भयो, अह अह, दुःख बुझेका हुन्छन्।
त्यहाँ नत्र भने छैन कमाउँदैन,
ओहो, भनेपछि बुवा अहिले गाउँघरमा होइन धनकुटा मात्रै नभएर हाम्रो नेपालैभरिको गाउँघरमा चाहिँ खेतबारी बाँझो छन्।
बाँझो छ। अनि बुढाबुढी मात्रै बस्ने चलन छ फेरि अहिले छैन, केटाकेटीहरू पनि सबै बाहिर विदेश जान्छ।
छोराछोरीहरू सहर विदेश होइन? ओहो,
अनि बुढाबुढी मात्रै, अनि त्यहाँदेखि त काम गरेर नसक्ने। हामी त्यस्तै दुईजना छौँ, बुढाबुढी यतै आइहालेछ।
भनेपछि बुवा अब चाहिँ श्रम गर्नुपर्छ आफ्नो छोरा नातिहरूलाई स्वदेशमै आफ्नै देशमा होइन, के अरे जागिर खुवाउनुपर्छ, आफ्नै देशमा काम गरेर खाउन् भन्ने तपाईँलाई पनि लाग्छ?
लाग्छ नि, म होइन, म जान्दछु नि म त, तर उनीहरू भन्दा गर्दैनन्, के गर्नु। अब चाहिँ भोलि पर्सि अलिकति ज्ञान पाउँछ कि त। यो जुन श्रम पार्टी चाहिँ कराइरहेको छ, त्यसले गर्दाखेरि
एकदमै हो, त्यसले गर्दाखेरि होइन। ल जस्तो छ है।
ज्ञान पाउँछ कि जस्तो छ नि।
भनेपछि अहिलेका नाति नातिनाहरूले होइन मकैको बोट धानको बोट चिन्ने अवस्था पनि छैन,
चिन्दैन नि, तर चिन्छ अहिले हाम्रो अहिले चिन्न गाउँघर अब चिन्न, गाउँ सहरतिरको चाहिँ चिन्दैन।
गाउँघरतिर चिन्छन्, सहरतिर काले अलिक चिन्दैन होइन?
खोर्सानीको बोट कस्तो हुन्छ, कसरी रोप्नुपर्छ, कसरी बेर्ना तयार गर्छ, त्यो थाहा छैन त नि। तर उता गाउँतिर त सबै थाहा छ।
भनेपछि अब श्रमले देश बन्छ।
त्यो हाम्रोतिर त त्यो डल्ले खोर्सानीको बेर्ना, बिउ कसरी झिक्ने त्यो पनि थाहा छ उनीहरूलाई होइन। भनौँ न लाख रुपियाँ जतिको त त्यो उनै बेच्छ हौ खोर्सानीको दल मात्रै, त्यत्रो भएपछि।
ल हो, भनेपछि खोर्सानीको दल त्यसरी बेच्दाखेरि होइन लाख रुपियाँ आउँछ भने किन विदेश जानु पर्यो त बुवा?
त्यही त, उनी त्यो महिलाहरू चाहिँ गर्छ कि त्यो काम हतियार।
भनेपछि छोराहरू पनि यही देशमा बसेर श्रम गरेर होइन आफ्नो देशमा कमाउनु जस्तो लाग्छ तपाईँलाई?
त्यही त, त्यो छोराहरूले पनि त्यही गर्नु पऱ्यो नि त पछि। तर त्यो महिलाहरूले चाहिँ हाम्रोतिरकोहरू त्यहाँ महिलाहरू चाहिँ 8-10 जना छ कि साह्रै राम्रो उनीहरू खेती गर्छ क्या, त्यो तरकारी खेती।
एकदमै एकदमै। हजुर। ए हजुर हजुर। ल बुवा एकदम खुसी लाग्यो, हस्, thank you, धन्यवाद।
हजुर ल।
र यसै गरेर बुवासँग थोरै गाउँघरकोतिर को कुरा पनि गऱ्यौँ र यसै गरेर यहाँनिर काम पनि हुँदैछ दर्शक महानुभावहरू। र हाम्रो काम निरन्तर नै भइरहेछ, ज्येष्ठ नागरिकको काम अझै पनि सकेको छैन। र यसरी चाहिँ हाम्रो ज्येष्ठ नागरिक पार्कमा यस्तो संरचनाहरू पनि बनिरहेको छ। यतापट्टि टेबल कुर्सी, गमला, मौलिक घर, त्यसपछि यहाँनिर माछा पोखरी सातवटा यसरी बनिरहेछ र अझै फिनिसिङ हुन बाँकी नै छ। बगरलाई चाहिँ पार्क बनाउँदै हुनुहुन्छ। ल यहाँनिर यसरी माछा पोखरी